खतरा बाटो छ यो। त्यहाँ चढ्नु पर्ने हो। अबको यात्रा भनेको मेरो यहाँ माथि हो, तल त बस्न सकिएन। ए भन्दै यही भिडियो पनि होइन धेरैमा धेरै गएछ भने 100 भ्यू क्या, 200। किनकि तपाईँहरूले पहिलो कुरो त हेर्दा पनि राम्रोसँग हेर्नुहुन्न होइन, हेरिहाल्ने भने नि ल गएछ फलानु घुम्न, काम छैन घुम्न। अरे यार यस्तो यस्तो चिजलाई त प्रमोट गराउन यार, तपाईँहरूको एक एकवटा हुन्छ नि। बाटै छैन त। यो चाहिँ काठको पुलबाट मान्छे हिँड्नलाई त्यो चाहिँ आमा कत्रो, त्यहाँ त गाडीको टायर लिकै। ओइ हेलो हाई गुड मर्निङ, आजको नयाँ दिनमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ अब यहाँबाट तोप्पे गोला जानको लागि गाडी बुझ्नको लागि जान लागेको। हेरौँ कहाँसम्म पुग्छ गाडी। अगाडि कति अगाडिसम्म त बाइक नि जान्छ अरे भन्ने यहाँ हल्ला छ, त्यही भएर चाहिँ वहीँ गएर बुझ्नु भनेर यहाँ ब्रदरले भनेको भएर अगाडि जान लागेको। म ताप्लेजुङ बजारमा छु है। बजारको हालत बिहान बिहान धुस्सोले दामी भएको छ हेर्नु है त। बिहान बिहान अलिअलि पानी पनि परिरहेको छ। अनि यस्तो छ बजारको स्थिति। यस्तो हतारमा कि होइन, ब्याग प्याक गर्न नि बल्ल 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 ब्याग प्याक गऱ्यो। गाडी आइसक्यो अरे, बाइक यहीँ छोडेर एउटा गाडीमा चढ्यो है। अहिले अलि हतारमा छु, ठ्याक्क तल गएर अब गाडी आएपछि गाडीमा चढेपछि होइन। यात्रा तोप्पे गोला फुङफुङ झर्नाको है त। अब गाडीको हालत यस्तो पो त, सुमोको लास्ट सिटमा यो हिसाबले बसेपछि त ज्यान गइहाल्छ। हरिपुजै हुँदो रहेछ यसरी त। ल आजलाई चाहिँ अति कष्टकर यात्रा हुने भयो है। यसमा यसको यहाँ लास्ट सिटमा छ, यता पछाडिको सिटमा ब्याक सिटमा। अनि जिन्दगी त कति कति जति लाग्छ मलाई त्यो फुङफुङबाट चाहिँ। ए गाडीबाट चाहिँ त फुङफुङ झर्ना के अरे, गाडीबाट झरेर फुङफुङ कति 10 मिनट
गाडीबाट झरेर फुङफुङै पुग्नु, झर्ना जति 10 मिनटमा पुगिहाल्छ।
झर्ना।
त्यो झन् 10 मिनट लाग्दैन, पुगिहाल्छ नि। गाडी त्यहीँ ठ्याक्कै पुर्याइन्छ नि त मन्दिरको छेउमा, त्यहाँदेखि अलिकति उकालो मात्रै हिँड्नुपर्छ।
गोपेटारको पुग्यो भने होइन, ए उसो भने त अब मात्दैन रहेछ भनेर।
पुरै रुख ढलेर बाटो ब्लक, बरु माथि पो बस्दा ठिक हुन्छ होला हौ। दोभान बजार कुन भाषा बोल्दा?
यो त्यही तामाङ भाषा बोलेको।
तामाङ भाषा त होइन, तामाङ त म बुझिहाल्छु।
ए हजुर।
ल ल ल हात झिक्नु फेरि अर्को जाला फेरि। खतरा बाटो छ यो। त्यहाँ चढ्नु पर्ने हो। ए यता टेकेर स्लिप भयो नि त। ए सुन्छ क्या? छैन छैन, उक्ल्यो उक्ल्यो। ल ल एक्सट्रिम लेभलको बाटो। ठिक छ ल, जे होस् रमाइलो छ नि, रमाइलो हुँदो रहेछ त।
भिडियो बनाउनु हुँदैन, जम्मा माथि चढ्नु।
अबको यात्रा भनेको मेरो यहाँ माथि हो, तल त बस्न सकिएन। ए भन्दै अति अति बवाल, अति बवाल, कसम एक्सट्रिम लेभलको हो होइन। योभन्दा कडा चाहिँ मैले अहिलेसम्म ट्राभल गरेको थिइनँ। दामी दामी।
हामीलाई नि रमाइलो भयो।
अनि गाडी नै वहीँ पुग्छ
गाडी पुग्छ तर हामी त निकै मुस्किलले पुग्यौँ। यस्तो छ एकछिनमा मैले यहाँ फोटो खिचेको थिएँ।
गुफा। रमाइलो रमाइलो लात्तै खस्लाएर फेरि यहाँ 2 लाख रुपियाँ झन्डा होइन, रमाइलो छ ल आफ्नो जिन्दगी होइन, दामी छ नि।
राम्रो छ एकदम।
ल ठिक छ, म तपाईँलाई त्यहाँ गुफा पुगेपछि होइन त्यहाँ पुगेर फोन गर्छु ल है त।
हुन्छ ल।
दामी गुफामा गएर बसेर म चाहिँ खासमा त्यहाँ माथि टोप्क्यो गोला गएर त्यहाँदेखिबाट माथि कहाँसम्म जान सकिन्छ गएर होइन, अनि फेरि फर्केर आएर अनि म माथि पाथी भएर पनि जान्छु क्या।
त्यहाँ दर्शन गऱ्यो अनि गुफा जाँदा।
त्यहाँदेखि चाहिँ अनि गुफा जाने, गुफाबाट धरान हुँदै उता हिले धनकुटा हुँदै जाने हो नि त, हो नि है।
हजुर।
त्यो घुम्ती छ नि, कति 7 घुम्ती कि के के घुम्ती भन्ने हो, त्यता आउँदै इटरी भनेपछि त मैले त 15 दिन जतिमा पुग्ने रहेछु त त्यो हिसाबले त होइन।
हजुर।
ल ठिक छ। राइट। ए टोयोटाको होइन गाडी,
यो सफारी
सफारी हो, लास्ट बल्यो है।
के यो मान्छे खाँदैन किन ल्याएको?
लु त, खाना त खानु पर्ने भयो त।
ए कहाँको?
खानासाना खाएर यहाँदेखि हिँडिदिएको हो, फेरि गाडीको छतमा है।
ए तपाईँ त्यहीँ हुन्छ होला होइन?
टायर सायर नभए आउँदो रहेछ बाइक त। ए बाटै छैन त। यो चाहिँ काठको पुलबाट मान्छे हिँड्नलाई त्यो चाहिँ झऱ्यो भने चाहिँ
अब तल एकैचोटि
आमा कत्रो त्यहाँ त गाडीको टायर लिकै। ओइ ओ
अस्ति त यहाँसम्म पानी आउँछ घटेको आयो।
हेर
एउटा बाइक त पल्टेर उता बस्दैछ।
के बाइक,
यहाँबाट कि कहाँबाट ए बगाएर लगेको बाइक खोलाले यसले
ए बाइक चढ्दैन यहाँबाट बाइक।
अस्ति बढेको बेला
ए
उतालाई पुऱ्याइरहेको
तिमीलाई बाइक ओइ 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 ओइ
त्यो चौप्रो भन्नुपर्ने
बुढेसकालमा होइन घरको फेरि ल सब गाइजहरू चाहिँ रमाइलो छ, रमाइलो। हजुर माहौल यो हो नि त चौतारीको। राइट,
मान्छे झर्नेछ।
यहाँ चाहिँ बसेर चाहिँ चौतारीमा बाजेहरूको बुढेसकालको गफ, दामी दामी गफ चाहिँ होइन पेलिरहेछन् होइन। पुरा इपिक मोमेन्ट हो नि त यो होइन।
भयो
ल ल ल गजब छ गजब। सोल्टीहरूले बाटै छोडे छैन अनि। ऐ
हुँदैन गाडी चिप्ल्यो होला। हुँदैन गाडी चिप्लिहाल्यो।
आउनु पर्ने त नि, सबै ठिक
लामो गाडी कहाँ छिर्छ त अर्को।
अरू गाडी सबै आइरहेको छ यहीँबाट। अनि ब्याक गरेर उतल डाँडा डाँडा एउटा चक्का हाल्नु न।
यस्तो हुन्छ क्या। अब चाहिँ बुझ्नुभयो नि।
पछाडि धेरै राख्थ्यो त्यहाँ झर्ने।
अरू यस्तो सर्टकटी भागमा त मात्रै भिड्छ न। लङमा गाडी कहाँ
को हो यिनीहरू चाहिँ?
तेरी दिवानी में इतना ही
मिसहरू हो क्या? पारी हो त्यो पहिरोको बिचमा बाटो कसरी बनाउने है? त्यहाँ एउटा इपिक घर बनाएर रहेछ त, नदेखेको रहेछ क्या। फुलले देखिएन नि। ढुङ्गामाथिको घर देख्यो देख्यो। ऐ ल कुन डाँडा रे?
लप डाँडा उयो यो बडो यी खेतमा छ नि।
कुन चाहिँ त्यो? अँ यहाँ आएर चाहिँ लभ डाँडामा को आउँछ हौ? जोडी
हामी ठ्याक्कै चाहिँ टर्निङमा पुगिन्छ हामी।
हो, जोडी चाहिँ को आउँछ यहाँ? खोला, यो खोला चाहिँ कुन खोला हो यो?
निक्वा खोला
ऊ त्यो ओडारमा को बस्छ हो?
कुन हो?
ऊ आऊ।
त्यहाँ काठ काट्ने हो।
ए त्यस्तो ओडारमा गएर
के हो केटाहरूले त बल्ल पनि बोरामा उठाउनु।
यो के खोला रे यो खोलाको नाम?
निक्वा खोला
ओके, नेपाली टिपिकल गाउँ हो, नेपाली टिपिकल भिलेज है। खरको छानो, माथि चाहिँ झारै उम्रिरहेको रहेछ। कहाँ आइदियो, कहाँ आइदियो, कहाँ हो, कहाँ हो? अब ब्रदर यहाँ ब्याग निकाल्नु, कुन चाहिँ ब्याग निकाल्ने यो? ऊ देखियो झरना चाहिँ। तर यो गाउँको नाम के हो ब्रदर?
देम्बा।
देम्बा। ए देम्बा भन्ने गाउँमा आइदियो। ओइ अति हल्लियो नि त। त्यो झरनामा चाहिँ नजिकै गएर डिटेलमा देखाउँछु म। Finally trek start. अब चाहिँ अब यहाँ अगाडि फुङफुङ झरना छ। झरना चाहिँ हेर्दाखेरि चाहिँ अति बवाल छ। अनि यहाँबाट हेर्दा अति नै दामी क्या, के भन्ने क्या, त्यहीँ गएर देखाउँछु म, यहाँबाट देखाउँदिनँ है। यो चाहिँ मेगा जलविद्युत आयोजना है के भन्ने रहेछ है। यहाँनिर टनलै टनल छ। यो बाटो हो, म अगाडि हिँडिरहेको छु यस्तो बाटो। अब यस्तो त कति हुन्छ कति धेरै चाहिँ किन गर्नु होइन। जर्सीको ऊ पनि उकेछ, जर्सी पनि लिएर आएको थिएँ, जर्सी लगाएको थिएँ कि त्यो भए चाँडो पसिना हालिसक्छ नि त। What is this? के हो यो क्या? हाइड्रोको यहाँबाट खोला पुरै छिराएर भित्र छिराइदिएको रहेछ है। यहाँसम्म झरनाको पानी आइरहेछ। फेस लडेर यस्तो भएको छ, सनब्लक ल्याउनु पर्ने विषय छ। अब झरना जान्छु, 10 देखि 12 मिनट चाहिँ उकालो छ भनेको। ल पानी पो आइदियो त। यहाँको एउटा विशेषता छ के भनेदेखि है, मान्नु पनि पर्छ विश्वासलाई। झरना जानुभन्दा अगाडि यहाँ आएर यहाँ मन्दिरमा दर्शन गरेर यो कुरा नबिर्सिनु। तर पहिलो कुरा यहाँ आउनै सजिलो चाहिँ छैन है। यो ताप्लेजुङको तोप्पेगोला भन्ने ठाउँमा हो, जाने बाटोमा पर्छ। अति अति नै एडभेन्चर हो है। मन्दिर देखाउँछु, मन्दिरमा यहाँ राखेको देवताहरू अलि यहाँ चाहिँ सबै हात्ती, चौरी, याक, जरायो जस्तो जस्तो त्यस्तै लाग्यो है। यस्तो ऊहरू राखेर चाहिँ पूजा गरिरहेको छन्। हेर्नुहोस्, यो चौरी हो, यो गैँडा जस्तो लाग्यो, चौरी, यो खै के हो, यिनीहरू यस्तो यस्तो राखेको छ है। पानी रह्यो एकछिन होइन, यहाँबाट 10-15 मिनट जति यो ठाडो उकालो हिँड्नुपर्छ। यो ट्रेलदेखिबाट हिँड्दै अब यो माथि गाइज थोरै टाइम वेट गर्नुहोस् है। यस्तो उकालो छ कि होइन, यहाँबाट जानै सकिँदैन, यति ठाडो उकालो छ यस्तो, कसरी जाने राइट, व्यापक ठाडो उकालो छ है। देखाउँछु ल, यहाँ हेर्नुहोस् ल, त्यही मेरो अगाडि झर्ना। ओ यो के हो? यो हेर्नुहोस् न, आमा आमा, ओइ ओइ सेट।
ड्रोन सर्ट यस्तो बबाल ड्रोन सर्ट देखाउँछु नि होइन, हेर्नुहोस् न है त, ड्रोन सर्टको वेट गर्नुहोस्। यो ठाउँ कुनै स्वर्गभन्दा कमी छ त गाइस, हेर्नुहोस् त यो होइन, तल त्यहाँ इन्द्रेणी यस्तो दामी परिरहेछ, यस्तो खतरा ठाउँ छ, पानी पऱ्यो क्या, नत्र यो ड्रोन सर्टले म यस्तो देखाउँथेँ नि गाइस, पानीले डिस्टर्ब गर्यो के। खाली बोतल पानी छ त्यहाँ, झर्ना छ होइन, पानी खाने कसरी थाहा छ। यहाँ त हिलो रहेछ क्या पुरै, यो पानी कटाउनेहरू गरिदिएको भए दामी हुन्थ्यो यहाँ, सुक्खा भइदिएको भए है। हिलो रहेछ यहाँ, टेन्ट हाल्नलाई त मुस्किल पर्छ, गाह्रो हुन्छ टेन्ट राख्नलाई। हेरौँ के हुन्छ, विकल्प आउँछ। झर्ना त डेन्जर रहेछ है, बवाल रहेछ त।
बवाल छ है सर, बवाल छ है।
ए बवाल
डाटा साटा छैन
छैन नि, लाइटै छैन। तपाईँहरू कहाँबाट आउनुभयो? यहीँ हो?
झर्ना। यसको माथि चाहिँ हामीले हेर्दाखेरि मालिङ्गो काट्दाखेरि चाहिँ यता देख्छौँ नि होइन, यता माथिबाट आएको देख्छौँ नि, तर त्यो कहाँबाट आएको कसैलाई पनि थाहा छैन अहिले, एक्ज्याक्ट पनि थाहा हुँदैन त्यो न।
यो उसबाट त होइन, केबिसीबाट आएको त होइन नि यो?
होइन, यो एकदम
हो?
बर्खामा योभन्दा अलिक छोटो सानो हुनसक्छ, हिउँदोमा चाहिँ म सानै हुन्छ, हिउँदमा सानो हुन्छ, फरक त्यति नै हो।
हिउँदमा सानो हुन्छ है? हिउँदमा त अलिक परसम्म जान सकिन्छ जस्तो लागेको थियो मलाई है।
पुरै पुरै पर पोखरीसम्म जान सकिन्छ, अहिले पनि जान सकिन्छ तर भिजिन्छ भन्दा मात्रै।
अहिले त
यसको खोला बढ्यो भने तपाईँको यहाँसम्म त सासै तुन्छ जस्तो लाग्यो।
हो र?
बढ्यो भने चाहिँ आउनै सकिँदैन, यहाँ बस्न सकिँदैन, खोलै बढ्यो भने।
हो?
बढ्यो भने चाहिँ तपाईँ यो लेभलभन्दा माथि आउँदा तपाईँलाई सास तुन्छ कि, जति यो बगेको यो देख्नुहुन्छ नि बाहिर आएको, त्यति नै यहाँ पनि आइदिन्छ क्या त्यो खोला बढ्यो भने चाहिँ।
कन्टिन्यू 2.5 घन्टा, अलमोस्ट 3 घन्टा भयो होला म यहाँ बसेको। एउटा ड्रेस है, एउटा टी सर्ट भिजाएर त्यहाँ सुकाइरहेको छु होइन, एउटा यो अर्को ज्याकेट पनि भिज्यो, म यहाँ छु है। तर यो झर्नाबाट मलाई हिँड्न मन लागेको छैन क्या, किनकि यहाँ टेन्ट राख्ने ठाउँ पनि छैन, नत्र म यहीँ टेन्ट हाल्थेँ नि होइन, त्यो त्यहाँ अगाडि छ होइन, तर झर्नाको फोर्सले टेन्टै उडाइदिएला भन्ने टेन्सन। राति सुतेको बेला, राति मध्यराति पानी सानी आएको बेलामा टेन्ट उडाइदियो भने के गर्नु पऱ्यो? त्यहाँ पुगिरहेकोमा खैट यहाँ राखेर जानुपर्ने नसकिँदो रहेछ।
झरनामा म वर्षौँ यहीँ बस्न सक्छु क्या, वर्षौँ, तर बसेर मात्र हुँदैन। यो झरना भनेको चाहिँ होइन, झरना मात्र होइन क्या, यहाँनिर नेपाल टुरिज्म बोर्डले चाहिँ अति नै अति नै आँखामा, टुरिज्म बोर्डको चाहिँ आँखैमा नपरेको ठाउँ हो यो होइन, हो कि परेर नि पछाडि गएर पारेको हो। यस्तो धेरै अपर्च्युनिटीहरू छ नि यहाँनिर चाहिँ। त्यो झरना भयो होइन, त्यो माथि चाहिँ एउटा रक क्लाइम्बिङ गर्नको लागि राखेको भनेदेखि त्यत्तिकै चल्छ। हेर्नु यो ल्यान्डहरू छ अति बवाल क्या, यो पहाड हेर्नु न, कहिल्यै केही हुनेवाला छैन क्या। टक्कै यतापट्टि वाटरफल, यहाँनिर चाहिँ क्लाइम्बिङ गर्न मिल्ने होइन, उ गर्न मिल्ने बनाएर चाहिँ मान्छेहरू यहाँ त क्या टुरिस्ट त यति भिड लाग्छ, यति भिड लाग्छ क्या। यो जहिले पनि यत्रै हो क्या, यो असारमा यो टाइममा पानी बढेर आउने होइन क्या, सदाबार यत्रै हुन्छ यो झरना है। के गर्नु, हामीले भनेर मात्र हुँदैन। यही भिडियो पनि होइन धेरैमा धेरै गएछ भने 100 भ्यू क्या, 200, किनकि तपाईँहरूले पहिलो कुरो त हेर्दा पनि राम्रोसँग हेर्नुहुन्न होइन, हेरिहाल्ने भने नि ल गएछ फलानु घुम्न, काम छैन घुम्न। अरे यार यस्तो यस्तो चिजलाई त प्रमोट गराउन यार, तपाईँहरूको एक एकवटा हुन्छ नि, तपाईँहरूको सानो सानो सेयरले क्या, लाइक नगर्नुहोस्, मन नपरेछ भने लाइक नगर्नुहोस्, केही छैन, के के मन नपरेको छ कमेन्ट गर्नुहोस्, तर भिडियोलाई सेयर चाहिँ गर्नु न। तपाईँ एकजनाले हेर्ने भने ल धेरै भन्दिनँ म होइन, 10 देखि 20 जनालाई सेयर गर्नु न। यो ठाउँ हेर्नु न, प्रमोट गर्नु पर्दैन, हाम्रो कर्तव्य होइन यो। के भन्ने क्या भन्दै म मिस्टर गौतम आजको यो फुङफुङ वाटरफल ताप्लेजुङबाट अफिसियली बिदा गर्छु। अब यहाँदेखिबाट मेरो अर्को नेक्स्ट जर्नी सुरु हुन्छ। माथि म टोक्पो गोला जानेछु। टोक्पो गोलामा त अब योभन्दा कति अनएक्सप्लोर भएको मान्छेहरू, यहीँको मान्छे पनि त्यति जाँदैनन् होइन, त्यस्तो ठाउँ छ होइन। त्यो भ्लगहरू त अब अति छ, भ्लगलाई भन्दा नि म तपाईँहरूले यो हुन्छ नि 10 भ्यू 20 भ्यू हेर्नुहुन्छ, एटलिस्ट 10-20 जनाले हेर्नुहुन्छ भनेर मात्रै त म क्यामेरा बन्द गरेर मजाले इन्जोय गरिदिन्छु, घुमिदिन्छु क्या होइन। घुम्न मन लाग्छ तर होइन, मेरो नेपाल हो, मैले देखाउनु पर्छ भनेर लागिपरेको छु। प्लिज तपाईँहरू पनि सपोर्ट गर्नु होला। ओके, यही भन्दैमा अब यहाँबाट म माथि जाने प्लान थियो, त्यो प्लान क्यान्सल गरेर होटलमा जाँदैछु। होटलमा गएर त्यहाँ स्टे गर्छु र बिहान माथि तपाईँको गोलामा जाने हो होइन, टक्मो गोला कि के भन्ने हो, त्यहाँ जाने हो। त्यहाँभन्दा माथि नै अति अति खतरा खतरा ठाउँ छ, कन्टिन्यू हुन्छ होइन। यो महिनाभरि नै भ्लगहरू आइरहेको हुन्छ, लगभग लगभग पूर्वकै भ्लगहरू हाल्छु होला मैले होइन। म यतै हुन्छु यो महिनाभरि, कसैलाई भेट्न मन लाग्यो भने मलाई खबर गर्नु होला, मसँग घुम्न मन लाग्यो भने मलाई खबर गर्नु भन्दै अहिलेलाई bye bye, love you all, signing off. Okay, love you Taplejung.